नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा ग्वार्को ललितपुरको कोरियन भाषा परीक्षा इपिएस टपिकको लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने च्यानल टेक लाक्पालाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्, भिडियोलाई एक लाइक गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक लाक्पाको साथमा। हेरिसकेपछि भिडियोलाई सामाजिक सञ्जालमा बढीभन्दा बढी सेयर गर्नुहोस्। नेपाली युट्युब जगतको विकास र विस्तारका निम्ति अगाडि बढौँ भिडियोमा। प्रकाशित मिति 2079 साल 8 को महिना 12 गते। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न साझेदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआरडी कोरियाबाट प्राप्त परीक्षा कार्यक्रममा सामेल हुन इच्छुक योग्य नेपाली नागरिकहरूबाट देहाय बमोजिम विवरणका आधारमा आवेदन फारम दर्ता गर्न हुन यो सूचना आह्वान गरिएको छ। परीक्षाको किसिम भाषा परीक्षा EPS TOPIK language test first राउन्डमा तपाईँको कृषि तथा पशुपालन क्षेत्रमा भनेको छ। पहिलो चरण 79 साल माघ 16 गते सोमबारदेखि 79 साल माघ 27 गते शुक्रबारसम्म हुनेछ। त्यसैगरी तपाईँको दोस्रो चरण 79 साल फागुन 8 गतेदेखि सोमबारदेखि 79 साल फागुन 26 गते शुक्रबारसम्म हुनेछ। पुनश्च एक दिनमा 4 सिफ्ट गरी परीक्षा सञ्चालन हुने, साथै आवेदन सङ्ख्याका आधारमा अन्य विविध कारण आइपरेमा परीक्षा तालिका फेरबदल हुन सक्नेछ। ख सिप परीक्षण स्किल टेस्ट सेकेन्ड राउन्डमा कृषि तथा पशुपालन क्षेत्रमा पहिलो चरण 79 साल फागुन 3 गते बुधबारदेखि 79 साल फागुन 5 गते शुक्रबारसम्म हुनेछ भने दोस्रो चरण 79 साल चैत्र 1 गतेदेखि बुधबार 2079 चैत्र 3 गते शुक्रबारसम्म हुनेछ। पुनश्च भाषा परीक्षा EPS TOPIK language test first राउन्डमा सम्बन्धित क्षेत्रका उत्तीर्ण प्राप्त गर्ने वा उत्तीर्णाङ्क प्राप्त गर्नेहरूमध्ये उच्चतम अङ्क प्राप्त गरेका आवेदकहरूलाई मात्र सिप परीक्षण स्किल टेस्ट सेकेन्ड राउन्डमा समावेश गरिनेछ। 2 आवेदकको क्षेत्र भाषा परीक्षा इपिएस टपिक ल्याङ्ग्वेज टेस्ट र सिप परीक्षण स्किल टेस्टमा प्राप्त गरेको प्राप्ताङ्कको आधारमा अधिकतम अङ्क प्राप्त गर्नेहरूमध्ये रोस्टरमा सूचीकृत गर्न पहिलो चरण र दोस्रो चरणमा गरी अनुमानित उत्तीर्ण सङ्ख्या 6000को अन्तिम नतिजा प्रकाशन गरिनेछ। पुनश्च कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या थपघट हुन सक्नेछ। ख एक व्यक्तिले एकवटा उपक्षेत्रमा मात्र दरखास्त फारम भर्न पाउनेछ। भाषा परीक्षामा उत्तीर्ण परीक्षार्थीहरूले दोस्रो चरणको स्किल टेस्टमा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म भर्न सकिनेछ। अब आवेदनको योग्यताको कुरा गरौँ। नेपाली नागरिक हुनु पर्यो, उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको हुनु पर्यो, अर्थात् सम्बन्धित उम्मेद्वारको जन्ममिति सन् 1982 डिसेम्बर 20 देखि सन् 2004 डिसेम्बर 19 को बिचमा हुनु पर्यो अथवा विक्रमसम्म 2039 साल पुस 5 गतेदेखि 2061 साल पुस 4 गतेको बिचमा तपाईँको जन्ममिति भएको हुनु पर्यो। फौजदारी अभियोगमा अदालतबाट कसुरदार नभएको, गणतन्त्र कोरियामा गई गैर कानुनी गतिविधिमा संलग्न भई वा गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाएको, नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको, कोरियामा E19 र E10 भिसामा 5 वर्षभन्दा कम अवधि बसेको, colour blindness, colour weakness and desk and finger amputation नभएको भनेर उल्लेख गरेको छ। अब आवेदन दर्ता प्रक्रिया के छ त भन्दाखेरि आवेदन दर्ता मिति 79 साल पुस 4 गते सोमबारदेखि 8 गते शुक्रबारसम्म तपाईँले आवेदन दिन सक्नुहुनेछ। आवेदकहरूको परीक्षा काठमाडौँ केन्द्रबाट मात्र सञ्चालन हुनेछ। आवेदन दर्ता प्रक्रिया परीक्षा आवेदन फारम https://eoers.epsnepal.gov.np मा गई अनलाइनबाट मात्र भर्नुपर्नेछ। आवेदन दर्ता तरिका, आवेदन दर्ता गर्ने तरिका https://eoers.epsnepal.gov.np को पहिलो पेजमा नै डेमो हेर्न सकिनेछ। आवेदन दर्ताका लागि आवश्यक कागजातहरू। आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेज, बायो पेजको रङ्गीन स्क्यान गरेको, त्यसै गरी तपाईँको चाहिँ नि विड्थ 600 पिक्सल र अप टु 100 अपलोड गर्नुपर्नेछ। आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्नेछ। आवेदक फारममा 3 महिना यता खिचेको दुवै कान देखिने एमआरपी साइजको सेतो पृष्ठभूमि भएको कलर फोटो अपलोड गर्नुपर्नेछ। अब परीक्षा शुल्कको कुरा गरौँ। परीक्षा शुल्क अमेरिकी डलर 28 USD 28 लाग्नेछ। आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको अघिल्लो दिनका लागि नेपाल राष्ट्र बैङ्कले तोकेको विनिमय दरका हिसाबबाट हुन आउने नेपाली रुपैयाँ ग्लोबल आइएमई बैङ्कको कमलादी कर्पोरेट शाखा बाहेक जुनसुकै शाखा र आइएमई पे, फोन पे, ई सेवा, खल्ती तथा कनेक्ट आइपिएस मार्फत बुझाउन सकिनेछ। परीक्षाको तरिका, परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धित विस्तृत विवरण कृषि तथा पशुपालन क्षेत्रमा 79 साल माघ 2 गते सोमबार हुनेछ, सोमबार प्रकाशित गरिनेछ। सम्बन्धित रोजगारीको क्षेत्रमा परेका आवेदकले आवेदकको सङ्ख्या र रोस्टरमा सूचीकृत गर्न तोकिएको सङ्ख्यालाई अनुपातमा लगी परीक्षाको चरण र उत्तीर्ण हुने सङ्ख्या निर्धारण गरी परीक्षा सञ्चालन गर्न सकिनेछ भनेर उल्लेख गरेको छ। अब नतिजा प्रकाशन कहिले त? भाषा परीक्षाको नतिजा निम्नानुसार प्रकाशन गरिनेछ। पहिलो चरण सञ्चालन भएको परीक्षाको नतिजा 79 साल फागुन 12 गते शुक्रबार रिजल्ट आउनेछ हैन। दोस्रो चरणमा सञ्चालन भएको परीक्षाको नतिजा 79 साल चैत्र 10 गते शुक्रबार रिजल्ट निकालिनेछ। नतिजाको प्रकाशनको तरिका। परीक्षाको नतिजा वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाको सूचना पाटी तथा वेबसाइटमा प्रकाशन गरिनेछ। साथै www.eps.go.kr अथवा epstopik.hrdkorea.or.krबाट पनि हेर्न सकिनेछ। परीक्षार्थीहरूले परीक्षामा आफूले प्राप्त गरेको प्राप्ताङ्कको जानकारी www.eps.go.krबाट प्राप्त गर्न सक्नेछन्। भाषा परीक्षाको वैधता सम्बन्धित उम्मेद्वारको नतिजा प्रकाशन भएको मितिले 2 वर्षसम्म मात्र हुनेछ। अब परीक्षा प्रणाली र अङ्कभार। रिडिङ पढाइ प्रश्न सङ्ख्या 20 हुनेछ। उत्पादनमूलक क्षेत्रतर्फ कुल पूर्णाङ्क 100 हुनेछ, उत्तीर्णाङ्क 55। कृषि तथा पशुपालन क्षेत्र कुल सङ्ख्या पूर्णाङ्क 90 हुनेछ, उत्तीर्णाङ्क 36। समय अवधि तपाईँको 25-25 मिनट हुनेछ। रिडिङमा 25 मिनट र तपाईँको लिसनिङमा 25% र टोटल जम्मा तपाईँको प्रश्न सङ्ख्या 40, तपाईँको चाहिँ उत्पादनमूलक पूर्णाङ्क 100, उत्तीर्णाङ्क 55 र तपाईँको चाहिँ पशुपालन क्षेत्रतर्फ 90 कुल पूर्णाङ्क, उत्तीर्णाङ्क 36, समयावधि 50 मिनट भनेर उल्लेख गरिएको छ। परीक्षाको दिनको पूर्व तयारी भने हामी खास खास कुरा मात्रै म तपाईँलाई बताउँछु। तपाईँले चाहिँ अफिसियल वेबसाइटमा गएर बाँकी जानकारी हेर्न सक्नु हुने नै छ हैन। भाषा परीक्षामा नक्कल गर्ने र नक्कल गराउने परीक्षार्थी 4 वर्षका लागि पुनः इपिएस टपिक परीक्षामा सामेल हुन सक्ने छैन। त्यसैले एकदमै इमान्दार भएर आफ्नै मेहनतमा तपाईँले चाहिँ भाषा परीक्षा दिनुहोला, अन्यथा 4 वर्षसम्म तपाईँले चाहिँ इपिएस टपिकमा परीक्षा दिन सक्नुहुने छैन। आवेदन फारममा उल्लेखित आवेदकको व्यक्तिगत विवरण जस्तै नाम, थर, जन्ममिति र फोटो निजको राहदानीको भन्दा फरक परेमा परीक्षामा सामेल नगराइने र कोरिया प्रवेशमा रोक लगाइनेछ। सिप परीक्षण स्किल टेस्ट सेकेन्ड राउन्ड परीक्षामा फिजिकल इक्जामिनेसन, हाइट, वेट र कलर भिजन डिभाइडेड साथै स्किल समेत परीक्षण हुनेछ। भाषा परीक्षा उत्तीर्ण भए तापनि शारीरिक अपाङ्गता जस्तै स्पाइन डिस्क, फिङ्गर एम्पुटेसन भएका व्यक्तिहरूले रोजगार आवेदन फारम भर्न पाउने छैन। कोरियन भाषा परीक्षामा उत्तीर्ण भए तापनि स्वास्थ्य परीक्षणमा असफल हुने तथा प्रहरी रिपोर्ट प्रतिकूल हुने व्यक्तिले रोजगार आवेदन फारम भर्न पाउने छैनन्। इपिएस अन्तर्गत रोजगार प्रक्रियामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग, इपिएस कोरिया शाखा, Hard Service of Korea, EPS Center Nepal बाहेक अन्य कुनै पनि निजी सङ्घ संस्था, शैक्षिक संस्था वा व्यक्तिहरूको संलग्नता नहुने बेहोरा समेत जानकारी गराइन्छ। यो परीक्षा तालिका सन् 2022मा नै भएको परीक्षाको आन्तरिक आवेदन भएकाले भाषा परीक्षामा सामेल भएका व्यक्तिहरूले सन् 2023मा कृषि तथा पशुपालन र उत्पादनमूलक क्षेत्रतर्फको परीक्षा आवेदनहरू प्रकाशित भएमा सो परीक्षाका लागि समेत आवेदन दिन सक्नेछन्। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको ग्यारेन्टी होइन भनेर चाहिँ उल्लेख गरेको छ। धन्यवाद तपाईँहरू सम्पूर्णलाई। आशा छ यो बसाइको छोटो मिठो भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्नुहोस् र बेलै दबाउनुहोस्। मैले तपाईँलाई कोरियन भाषा परीक्षा इपिएस टपिकको लागि आवेदन फारम भर्ने सम्बन्धी सूचना जानकारी गरेँ। म लाक्पा शेर्पा बिदा चाहन्छु। सब्सक्राइब गरी बेलै दबाउनुहोस्, भिडियोलाई सेयर गर्नुहोस्। नमस्ते, शुभ दिन।